श्री देवचंद्र जी नाम। श्री प्राणनाथ सतगुरु परम बिनहु करे परनाम। उगरहि विकट कपाट उर सुमिरत जिनके नाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, अखंड पारायण महोत्सव की, सर्व सुंदर साथ की। आज यहाँ भालुखोप यो कालिम्पोङकै एउटा सुन्दर क्षेत्र, यस क्षेत्रमा निवासी हाम्रा धर्मप्राण सुन्दर साथ कुमारजी र भद्रजी, साथै उहाँका तीनवटी सुपुत्री र इष्टमित्र सुन्दर साथ छर छिमेकी समस्त जो जति पनि यहाँ भेला हुनुभएको छ र यस पारायणको पूर्णावतीमा हाम्रा दुवै माताजीहरू धर्म प्रचारक राजमणिजी, यतापट्टि हाम्रा पुजारी गगनजी र हाम्रो भाइ आशिष दोहा कतारबाट र अरू पनि जो जति पनि सुन्दर साथ यहाँ भेला हुनुभएको छ सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। र यो अखण्ड पारायण आत्मालाई अखण्ड गर्ने कार्य हो, किनभने शरीर त एक दिन खण्डित भएर जान्छ। यो शरीर एक दिन जति नै हामीले शरीरको सुरक्षा गरौँ शरीर सुरक्षित रहँदैन। दबाई पानी औषधि उपचार शरीर सुरक्षाको लागि धेरै प्रकारको प्रयत्न हुन्छ, डाक्टरहरू हस्पिटलहरू, तर पनि एक दिन शरीर खण्डित भएर जान्छ, शरीर नासिएर जान्छ, शरीरको अस्तित्व बिलाएर जान्छ। शरीरको अस्तित्व बिलाउनुभन्दा पहिल्यै शरीरभित्र रहेको आत्मालाई जगाउने काम गर्नुपर्छ, किनभने शरीर साधन हो नि। साधन छ भने खोला तर्न सकिन्छ। अब खोला भन्दा त सानो सानोलाई भनिन्छ, नदी भन्दा ठुलो भनिन्छ। नदी तर्नलाई हामीलाई नाउ चाहिन्छ, नाउ एउटा साधन हो। त्यो नाउ रूपी साधन पाएकै बेलामा हामीले राम्ररी तरेर त्यसलाई अब अलिकति ख्याउँदै गर्दै तरेर पारी गयौँ भने गन्तव्यमा पुगिन्छ। नाउ पनि छ, हामी चढ्ने मान्छे पनि छौँ, तर अब त्यो नदी पार गर्ने तरिका हामीले खोज्यौँ भने यताको यतै रहन्छ, नाउ रूपी साधन पनि काम आएन। यस्तै प्रकारले यो आत्मालाई शरीर रूपी नाउबाट तारेर गन्तव्य भनेको परमधाम हो। त्यो परमधामतिर लैजान नाउलाई राम्ररी काममा लिएको हुनुपर्दछ, शरीरलाई राम्ररी काममा लिएको हुनुपर्छ। शरीर खण्डबाट अखण्ड पाउने, मोक्ष पाउने र कसरी पाउने भन्दा श्री प्राणनाथजी महाराजले भन्नुहुन्छ, श्री महामती कहे मलपतियो आओ निज वतन्न, विलास करो विध विध सो जागो अपने तन्न। जाग्ने विधि धेरै चौपाईमा प्राणनाथजीले वाणीमा भन्नुभएको छ, तर आजको सन्दर्भमा यही चौपाई हामीले लियौँ। उहाँले भन्नुहुन्छ, हे मलपतियो भन्दा परमधामका मूल सखीहरू जो खेलमा भुलेका छन्, मायामा भुलेका छन्, घर परिवारमा संसारमा लागिरहेका छन्, कमाई धन्दामा लागिरहेका छन्, यही नै सब कुछ हो, योदेखि परतिर अरू केही छ र भन्ने खालको भ्रममा, भुलमा, आत्मविस्मृतिको अवस्थामा परिरहेका ती परमधामका ब्रह्म आत्मालाई प्राणनाथजीले आह्वान गर्नुहुन्छ। श्री महामती भनेको प्राणनाथजी महाराजलाई भनिन्छ, किनभने उहाँमा ब्रह्म ज्ञान छ, ब्रह्म तत्व छ, ब्रह्म सत्ता उहाँमा लुकिरहेको छ। धनीको जोश, श्यामाजीको आत्मा, पञ्चशक्तिको समन्वय प्राणनाथजीमा भइरहेको छ। त्यस्ता महान ज्ञानका सागर, महान बुद्धिका सागर, महान परमधामका मेहर र ऐश्वर्यका सागर महामती प्राणनाथ भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, आओ निज वतन भन्दा आफ्नो घरमा फिर्क। है, गाई चर्न गएर वनमै हराए जस्तो होइन, फिर्केर घरमा आउन सिक्नुपर्छ। बाठो गाई छ भने फिर्केर आउँछ नि त, बेलुका साँझ परेपछि केही गर्नै पर्दैन, ऊ गोठ सम्झेर आइहाल्दछ। त्यस्तै खालको अल्मलिने खालको गाई छ भनेदेखि वनमा चरेको चरै भरे अँध्यारो भएपछि कता जाने कता जाने हुन्छ। यस्तै प्रकारले जो जागृत सुन्दर साथ हुन्छन् उनीहरूले धर्मको काममा लागिहाल्छन्। घर फिर्किनु भनेको आफ्नो राज्यको सेवा, राज्यको भजन, राज्यको बन्दगी यतापट्टि लागि नै हाल्दछन्। र जसलाई यो अब अल्मलिने खालको सुन्दर साथ छ भने यो संसार रूपी वनमा, माया रूपी खेलमा, माया रूपी जङ्गलमा अल्मलिएको अल्मलिए, अब त्यहाँबाट कसरी निक्लिने हो? र यस्तो किसिमको चाहिँ आत्मविस्मृति अवस्था, भुल्ने अवस्था, भ्रममा पर्ने अवस्था हामीमा नआओस्। हामी जागौँ, जागेर निज घरतिर लागौँ, निज मूलपतिलाई पाउने प्रयास गरौँ। निज नाम हामीले पाएको छ त्यसलाई हामी सार्थक गरौँ। निज नाम त्यसै सार्थक हुँदैन, जपेर नै सार्थक हुन्छ। निज नाम त हामीले पाएको छ, त्यो महामन्त्र हो, तर त्यसलाई सार्थक गर्नको लागि हामीले जपेकै हुनुपर्दछ, अनि मात्रै त्यो सार्थक भएर जान्छ। र यसरी चलायमान बनाउनु, हर चिजलाई चलायमान बनाउनु, गतिमान बनाउनु, कन्टिन्युटीमा ल्याउनु। हेर्नुहोस् त, सरकारले थुप्रै नोट छपाएछ नि, मानिसहरूले के गरेछन् भन्दा बाकस बाकसमा घर घरमा जम्मा गरेर राखेछन्, चलायमान हुन दिएनन्। अनि सरकारले नोटबन्दी गरेर के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ ब्याङ्कमा राखुन्, फटाफट 3 महिनाको टाइम दिएर त्यसलाई गतिशील चलायमान, किनभने नोट भनेको सर्कुलेसनमा आउनुपर्छ नि त, घरमा थुपार्ने चिज होइन, ब्याङ्कमा राख्दा पनि आफ्नै चिज हो। तर मानिसहरूले के गरे भन्दा त्यसलाई सर्कुलेसनमा ल्याइदिएनन्। त्यसो हुँदाखेरि भारतको व्यापार विश्व लेभलमा खडा हुन सकेन। र यस्तै प्रकारले हामीले यो भक्तिलाई पनि सर्कुलेसनमा ल्याउन सक्नुपर्छ। हामीले त्यो भक्तिलाई यसरी पारायण गरेर, पाठ गरेर, पूजा गरेर, क्रियाकलापहरू गरेर, सेवा सुमिरन गरेर त्यसलाई चाहिँ चलायमान बनाउन सक्नुपर्दछ, गतिशील बनाउन सक्नुपर्दछ। भक्तिलाई पनि घरमै स्थिर गरेर जम्मा राख्ने होइन, त्यसलाई पनि अब तीर्थमा, मन्दिरमा, कथा कीर्तनमा, भजन भक्तिमा यस प्रकारले त्यसलाई गतिशील चलायमान गर्दाखेरि भक्ति पनि हाम्रो अखण्ड भएर जान्छ, भक्ति पनि हाम्रो सार्थक भएर जान्छ। र यस्तो किसिमको यो भक्ति हामी सबैले गर्नु परेको छ, किनभने हामी संसारमा आएको केवल यो संसारमा घरद्वार चलाउन मात्रै होइन नि, यसबाट यो घरद्वारमा रहँदा रहँदै आत्मा जगाउन हामी आएको। हाम्रो मुख्य उद्देश्य हो मोक्ष पाउने, मुख्य उद्देश्य हो राज्य पाउने, राज्यको चरण शरण पाउने, परमधाम पाउने। त्यत्रो ठुलो लक्ष्य लिएर हामी आएका छौँ। कतिलाई त लक्ष्यै थाहा छैन। अब जसलाई परमधामको अलिकति पनि ज्ञान छैन भने उसलाई लक्ष्य पनि थाहा छैन। उसले त जीवनको लक्ष्य भनेको यही घर चलाउनु हो भन्ने सोचिरहेको छ। किन भन्दा उसले जीवनमा गुरु पाएको छैन। गुरु पायो भने पनि तिनै संसारको पूजापाठ गर्ने खालको शिक्षा दिने मात्रै गुरु पायो भने उसले अगाडिको कुरो बताउँदै बताउँदैन। प्राइमरी पढाउने गुरु पायो भने उसले 5 क्लाससम्मको मात्रै शिक्षा दिन्छ नि, त्यति मात्रै पढाइरहन्छ। प्राइमरीको टिचर तपाईँहरू हेर्नुहोस्, बुढो भएर रिटायर भएर जान्छ, तल उसले 5 क्लाससम्मको बच्चा मात्रै पढाउँछ नि त। उसको के हो भन्दा उसको नलेज त्यति नै छ। कर्मकाण्डी गुरुहरूले कर्मकाण्डको शिक्षा मात्रै दिन्छन्, प्राइमरी लेभलको त्यो शिक्षा हुन्छ। त्यसपछि अब सेकेन्डरी पढाउने, हाई स्कुल पढाउने टिचरहरू छन् भने हाई स्कुल पढाउँछन् पढाउँछन्, त्यसरी जान्छन् नि। कलेजमा पढाउने टिचरले कलेज पढाइराखेको हुन्छ। युनिभर्सिटीमा पढाउने ती प्रोफेसरहरू भन्छन् नि, कलेजमा पढाउनेलाई लेक्चरर भनेर भनिँदो रहेछ है, युनिभर्सिटीमा पढाउनेलाई प्रोफेसर। अनि त्योभन्दा पनि माथि अब रिसर्च गराउने छ भनेदेखि त अब त्यो रिसर्च स्कलरहरूलाई पढाउनेहरू त अलग्गै, त्यसका अब रिडरहरू, डिनहरू, त्यस्तो त्यस्तो उनीहरूको ठुल्ठुलो पद हुन्छ। र यस्तै प्रकारले आत्माको रिसर्च गर्ने हाम्रो काम के हो भन्दाखेरि केवल साधारण पूजापाठमा सीमित नरहेर हामीभित्र रहेको चेतनाको रिसर्च गर्ने। यो चेतना चाहिँ कहाँबाट आयो त? चेतना बिना त शरीर त निष्क्रिय छ, यो शरीरलाई चलायमान बनाउने, गतिमान बनाउने, आँखामा हेर्ने शक्ति दिने, कानमा सुन्ने शक्ति दिने, जिब्रोमा स्वाद लिने शक्ति दिने, गोडामा हिँड्ने शक्ति दिने, हातमा सम्पूर्ण कार्य क्रियाकलाप गर्ने शक्ति दिने, हैन? यो सारा शरीरलाई सक्रिय बनाउने, विविध प्रकारको विषयबाट शरीरलाई चाहिँ चलायमान बनाउने एक सूक्ष्म तत्व आत्मा, त्यसको रिसर्च गर्ने, त्यसलाई पत्ता लगाउने र त्यो त आत्मा कहाँबाट आयो, कहाँ फिर्केर जानुपर्ने हो, अल्मलिएर नबसोस् यो आत्मा भन्ने खालको चाहिँ यस्तो ब्रह्म ज्ञान, ब्रह्म तत्त्वको बोध यो तारतम सागरमा स्पष्ट भाषामा श्री प्राणनाथजी महाराजले सारा धर्मशास्त्रको रिसर्च गरेर फेरि आफ्नै अनुभव पनि, आफ्नो त्यो परमधामको अनुभव, आत्माको तार परमात्मासँग जोडेर पूर्ण ब्रह्म परमात्मासँग एकाकार भएर त्यस्तो किसिमको चाहिँ यो ब्रह्म ज्ञानले भरिएको ब्रह्मवाणी उहाँले हामीमा आज उतारिदिनु भएको छ, जो 18,758 चौपाईमा आबद्ध। यसमा वेदको पनि सार, भागवतको पनि सार, गीताको पनि सार, वेदान्तको पनि सार, कतैव धर्मग्रन्थको पनि सार यहाँ हामीले भेटाउँदछौँ। यस्तो सारको भन्दा पनि सार, परम सार, सारना सारसो बन्द बाँधजो भनेर उहाँले भन्नुभएको छ। अनि राख जो रूढी प्रकार भनेर पनि उहाँले भन्नुभएको छ। यसलाई राम्ररी राख है, यसलाई सारको सारलाई पक्ड, यसैले आत्मा जाग्नेछ, यसैले परम पद पाउनेछौ, यसैले तिमी आवागमनबाट रहित हुनेछौ भन्ने महान शिक्षा प्राणनाथजीले यस वाणीमा भरिदिनु भएको छ। र यो वाणीको पारायण यस घरमा पहिला पनि भएको हो, त्यति बेला पनि मलाई आउने मौका मिलेको थियो। हुन त त्यो सप्ताह पारायण जस्तो मलाई लाग्दछ र यसपालि अखण्ड पारायण, सप्ताह पारायण भन्दा पनि अखण्ड पारायण चाहिँ अझै ठुलो पारायण हो है। गोटा पारायण भनिन्छ, त्यो सजिलो। 18 जना हाम्रा साथीहरू बसेर, सुन्दर साथ बसेर 2-3 घन्टा पढ्दा त गोटा पारायण सकिन्छ। सप्ताह पारायण गर्दा 7 दिनसम्म पढेर हामी पुरा गर्छौँ भने अखण्ड पारायणमा त दिन रात लाग्नुपर्छ। यहाँ अब विश्राम भन्ने छैन, जहिले जगिन थालियो जबसम्म सकिँदैन पढेको पढै पढेको पढै कन्टिन्यू पढेको पढै, त्यस्तो खालको परमात्मासँग अखण्ड जोडाउ हाम्रो भएर जाओस्। र प्राणनाथजीले भन्नुभएको आओ निज वतन, यो अखण्ड पारायण पढ्दा परमधामतिर फिर्किएको हामीलाई अनुभव हुन्छ। विलास गरो विध विदेश, उहाँले भन्नुहुन्छ यो पारायण पढेर चाहिँ जीवनमा आत्मानन्दको अनुभव गर, सच्चिदानन्दको अनुभव गर। जस्तो संसारमा खाँदाखेरि खाएको स्वादको अनुभव गर्छौँ, लाउँदाखेरि कपडा लगाएको हामी अनुभव गर्दछौँ, हिँड्दाखेरि घुमेको हामी अनुभव गर्दछौँ, साथीहरूसँग भेट्दा खुसी भएको हामी अनुभव गर्छौँ। त्यस्तै पारायण पढ्दा अद्वैतको अनुभव हामी गर्न सकौँ। हाम्रो जीवनमा अद्वैतको अनुभव उत्रेर आओस्, अद्वैतको हाँस विलासलाई हामीले हृदयङ्गम गर्न सकौँ। र अन्तिम पंक्तिमा उहाँले भन्नुहुन्छ जागो अपने तन्न, आफ्नो आफ्नो शरीरमा जाग है। कुन शरीर भन्दा पर आत्म शरीर। संसारको शरीरमा त हामी जागेकै छौँ, यो शरीरमा जाग्यौँ भने उस शरीरमा जाग्न पाइन्छ। गुरुजी मङ्गलदासजी महाराजले बम्बईमा प्रचार गर्दा त्यहाँका सुन्दर साथलाई के गर्नुभयो भन्दा एउटा बैठकमा उहाँले बसाउनु भयो र बैठकको नाम दिनुभयो मूल मिलावाको बैठक। र त्यति बेला उहाँले के भन्नुभयो आफ्नो प्रवचनमा भन्दा, बम्बईमा त अब व्यस्त बिजनेस गर्ने त्यस्ता मानिसहरू बेसी बस्दछन् र गुरुजीले बिहान चाहिँ एक हप्ता गुरुजीले के मेहनत गर्नुभयो भन्दा एक एकको रुपियाँ जो आउँछ बिहान त्यसलाई गुरुजीले 1 रुपियाँ दिनुहुन्थ्यो। किन रुपियाँ दिनुभयो गुरुजी भन्दा उहाँले भन्नुभयो यो रुपियाँ चाहिँ शनिबार बेलुका 7:30 बजी मलाई फिर्काउन हुनु भन्दाखेरि त अब के हो के हो मानिसले बुझेनन्, तर अब एकजना महात्मा गुरुजीले दिएको पैसा हो भन्दा त अब ती आपसमा भेट नहुने, आपसमा सत्सङ्ग गर्ने, एकट्ठा नबस्ने त्यस्ता सुन्दर साथहरू गुरुजीलाई शनिबार गुरुजीले दिनुभएको एकको रुख सिक्का फिर्काउनलाई शनिबार 7:30 बजी आए। 100 जना 150 जना त्यहाँ आएपछि गुरुजीले भन्नुभयो बस। सबैजनालाई बसाएर उहाँले के भन्नुभयो भन्दाखेरि हेर यो रुपियाँ मैले दिएको छ, यो रुपियाँमा कति पैसा छ? 100 पैसा छ। 100 पैसाको संयोगले रुपियाँ बनेको छ। उहाँले भन्नुभयो त्यस्तै प्रकारले 100 जना सुन्दर साथ यहाँ बस्यो भने मूल मिलावा बनिन्छ। एकजना कम भयो भने, एक पैसा कम भयो भने रुपियाँ बन्दैन। त्यस्तै एकजना कम भयो भने मूल मिलावा बन्दैन।
भने एकजना नआउनेले सोच्नु पर्यो मेरो कमीले चाहिँ रुपियाँमा कमी आउने रहेछ नि, मूल मिलामा कमी आउने रहेछ भने मैले त्यो कमी ल्याउन दिनु हुँदैन भन्ने सोचेर चाहिँ तिमीहरू यहाँ आउने गर। र यहाँ मूल मिलावा बनायो भने त्यहाँको मूल मिलावा पाउँछौ है। त्यसै त्यो मूल मिलामा जान्छु भनेर त्यहाँको दावा गरेर हुँदैन, हकदारी गरेर हुँदैन। यहाँ बनाउन सिक्नुपर्छ, यहाँ अभ्यास गर्नुपर्छ। यो अभ्यासले जस्तो नाटकको मञ्चमा एकैचोटि म त्यो रङ्गमञ्चमा गएर म खेल देखाउँछु भन्दा हुँदैन नि, पहिला रिहर्सल गरेको हुनुपर्छ। रिहर्सल गरेपछि उसले मजाले त्यो नाटक देखाउन सक्दछ। त्यस्तै प्रकारले यहाँ हामीले मूल मिलावा बनाउने, यहाँ हामीले परमात्मालाई याद गर्ने अभ्यास हामीले गऱ्यौँ भने त्यो मूल मिलावा पनि हामी पाउन सक्छौँ। यही तनमा जाग्ने हामीले कोसिस गऱ्यौँ भने त्यो पर आत्म शरीरमा पनि हामी जाग्न सक्छौँ। र जागौ अपने तन भनेर प्राणनाथजीले आफ्नै शरीरमा हामी जागौँ, आफ्नै घरमा हामी जागौँ, आफ्नै सच्चिद आनन्दमा हामी जागौँ भन्ने खालको यस्तो शिक्षा वाणीको माध्यमबाट हामीलाई उहाँले प्रस्तुत गर्नुभएको छ। यो ब्रह्मवाणीको एउटा चौपाईको व्याख्या गर्दा पनि धेरै एक घन्टासम्म व्याख्या गर्न पनि सकिन्छ, तर व्याख्याभन्दा पनि यसको रस हामीले आस्वादन गर्न सक्नुपर्दछ। त्यो रस आस्वादन हामीले पारायण पढेर नै गर्न सक्छौँ। पारायणको पाठ गर्दा ब्रह्मवाणीको रसस्वादन गर्ने, ब्रह्मवाणीमय हुने, ब्रह्म बुझ्ने र जसरी सन्यासीहरूले ओम सोहम ओम सोम भन्दा भन्दा त उनीहरूको भित्रबाट आफै निक्लिन थाल्दो रहेछ। फेरि उनीहरूले जप्नै पर्दैन, श्वास श्वासमा आफै ओम सोम त्यस्तो हुँदो रहेछ है। अनि त्यसो भएपछि ती ब्रह्मज्ञानी सन्त सन्यासीहरूले के भन्छन् भन्दा अहम ब्रह्मास्मि भन्छन्। मैले यति ब्रह्मलाई जप गरेँ, अब म पनि ब्रह्मरूप भएँ, अब मैले भन्नै पर्दैन, आफै मेरो श्वास श्वासमा ओम सोम भइहाल्छ भनेर उनीहरूले भन्दछन्। यस्तै प्रकारले हामीले पनि निज नाम जपी जपिकन राजस्यमा राजस्यमा भनेर निज नामको जप गर्दै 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 जाँदा के हुन्छ भन्दा हामी पनि निज नाममय हुन सक्छौँ। फेरि निज नाम सम्झिरहनु पर्दैन, राजस्यमा सम्झिरहनु पर्दैन। काहीँ गाडीमा यात्रा सुरु गर्ने बित्तिकै आफै राजस्यमा निक्लिहाल्छ। काहीँ हामीले कुनै आसनमा बस्दा बस्दै राजस्यमा निक्लिहाल्छ। कसैले भोजनको थाली दियो भने राजस्यमा निक्लिहाल्छ, जलको ग्लास दियो भने, पानीको ग्लास दियो भने राजस्यमा निक्लिहाल्छ। शरबत पिउनुभन्दा अगाडि अभ्यास हो। हामीले अभ्यास गर्यौँ भने फेरि अभ्यस्त हुन्छ। अभ्यास गरेको व्यक्तिलाई अभ्यस्त भनिन्छ नि, त्यो अभ्यस्तले याद गर्नु पर्दैन, अटोमेटिक भइहाल्दछ। त्यस्तो खालको स्थिति हामीले पाउनु परेको छ। र यो एक दिनमा त हुँदैन, तर निरन्तर हामी लागिरहँदा त्यस्तो किसिमको जागृत अवस्थामा हामीमा आउँछ। जागृत अवस्था आइसकेपछि संसारमा रहे पनि परमधाममा रहे पनि उत्तिकै आनन्द हामीले उपभोग गर्न सक्छौँ राज्यको अनुभवको। र विशेष गरेर यस घरमा धार्मिक वातावरण जहिलेदेखि उहाँहरूले तारतम लिनुभयो, कण्ठी लिनुभयो, मन्दिरसँग उहाँहरूले आफ्नो सम्पर्क स्थापित गर्नुभयो, त्यहाँदेखि नै घरमा केही न केही कार्यक्रम यहाँ भइ नै रहन्छ समय समयमा। र मलाई पनि यहाँ आउने मौका मिल्छ। उहाँहरूले सोधेर नै, मसँग डेट लिएर नै, तपाईँ कहिले हुनुहुन्छ कालिम्पोङमा भन्ने खालको सोधेर नै कार्यक्रम गर्दा म पनि आउने मौका यहाँ पाउँदछु। र हाम्रो होलीको तयारी, अब होली मेला अब हाम्रो वार्षिक मेला हो। यसपालि मनाइने होलीलाई 78 वर्षको, गुरुजीले 78 साल पहिला होली चालु गर्नुभएको हो। र कालिम्पोङमा त्यस्तो प्रकारको जुलुस 78 वर्ष अगाडि उहाँले सुरु गर्नुभएको हामी चलाएर ल्याइरहेको छौँ भने यसपालि पनि 12 तारिक र 13 तारिकमा हाम्रो 13 तारिक जुलुस निक्लिनेछ, 12 तारिक हाम्रो कथा प्रवचन इत्यादि हुनेछ। र यो सबै कार्यक्रममा हामी सबैले तयारी पनि गर्न हामी जुटिरहेको छौँ भने तपाईँहरू सर्वसुन्दर साथ पनि आउनुहुनेछ भन्ने र आफ्नै मङ्गलधाम, आफ्नै गुरुजीको सेवा, आफ्नै धर्मको सेवामा सबै संलग्न हुनुहुनेछ भन्ने आशा गर्दै गर्दै अब पूर्णाहुतितिर हामी लाग्दैछौँ। म अन्तिम प्रकरण पढ्नेछु, नरिवल फुटाउने, रुमाल चढाउने र त्यस पछाडि फेरि अक्षय चरण धरो बोलेर हामी फेरि आरती गरेर भोग धराएर अहिलेको यो पूर्णाहुति कार्यक्रमलाई समापन गर्नेछौँ। बोलो सतगुरु महाराज की।